अनि भिजेर भिजेर आफै पाल पर्छ नि। के अरे हो त? पो क्युट क्युट भन्नुभयो भ्युजरले।
ए ल ल ल।
हामीलाई त भन्न पर्दैन।
आज।
ट्याप ट्याप नौविन झार्नु न।
खोइ त कोही छैन मलाई दिने नै।
जिन्दगीमा पहिलोचोटि उहाँ आउनु भएको थियो मेरो घरमा।
को चाहिँ?
पहिलोचोटि।
को चाहिँ?
जहाँ बसिरहनुहुन्छ उहाँ।
ए अनि?
पहिलोचोटि आउने मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भनेर।
धन्यवाद हजुरलाई रेस्पेक्ट गर्नुभएकोमा।
जति रेस्पेक्ट उहाँले पनि दिएको छ मलाई।
हो, यसरी बुझ्नु पर्यो नि त।
रेस्पेक्ट त दिएको।
गजब बेजेती। अन्त बेजेती
बेजेती हो र यार, रक्सी टुल्ल खाएपछि अनि पानी पिउँछ होला, अनि त्यहाँपछि अब ए ओछ्यान मुत्छै मुत्दैन भनेर सोधेको त नि मैले, कस्तो बेइज्जती हो र? स्वाभाविक हो त साथी हो।
मैले सुनेको थिएन, म भएपछि सब सोध्नु, उत्तर ठ्याक्को ठ्याक आउँछ।
तपाईँलाई भने त मैले त्यही भएर। अनि
के सोध्नु भएको थियो र मलाई तपाईँले?
अघि मैले प्लास्टिक लाउने कि डाइपर लाउने भने कि?
त्यो लाउने चिज मैले लाउने कि तपाईँले लाउने?
त्यो त जसले खान्छ त्यसले लाउँछ, हामीलाई के ठ्यास ठ्यास।
हामीले एउटै मात्र चिज लाउँछ।
डाइपर क्या?
त्यो नामै छैन।
मलाई त यहाँ कमेन्टमा नाक कत्रो भने है नाना।
हँ?
मलाई त नाक कत्रो त भने मलाई त।
सानो भन्दा ठुलै नाक राम्रो हुन्छ भन्दिन न।
साँच्ची नै नाक मात्रै कत्रो देखायो हो त, अनि किन भनोस् त भाइ?
उहाँको नाक
होइन, मलाई घरमा नि कत्रो यसको नाक त घरमा सबैको भन्दा यसको नाक ठुलो छ भन्नुहुन्थ्यो त्यहाँ गाउँको मान्छेले, हो रहेछ उइ नाना आज त अब।
ए ल ल ल, कान्छाको तपाईँकै ठुलो भइदिए नाक क्या नाक।
मैले हेर्दा त फेरि यहाँ घरमा हेर्दा सानो देख्छु, त्यो लाइफमा त साँच्चै कत्रो देखायो हो त उइ।
ए ल ल ल, खै सँगै बस्नु त दुईजनाकै नाक जोडौँ, कसको ठुलो सानो रहेछ कान्छा?
उहाँको नाक
उसको त सानो छैन न नाक।
उहाँको नाक मात्रै होइन, सबै चिज ठुलै छ।
लु हेरौँ न कान्छा, जोडौँ त एकचोटि एकै ठाउँमा जोडौँ।
नाक
होइन, उसको नाक सानो छ, अब हजुरकोसँग मिल्छ बरु नाक।
ए
उहाँसँग मिलेन, के छ र कालिकामा?
बाहुनको जस्तो छ उसको नाक त सुलुत्त।
ए ल ठिक छ काले भा, ल जोड्नुहोस् त हेरौँ।
तिमीसँग मिल्छ रे त कालिकामा, उहाँसँग मिलेन। ठुलो छ क्या नाक?
ल मिल्या नाक भोलि मिलाउँला, अहिले चाहिँ हेरौँ न लाइभमा।
नाक एकदम ठुलो छ त नि, मिलेन त नि।
कपाल पहन न, म यहाँ राम्रो हुँदैछु। Don't touch my mobile, okay? म यहाँ कपाल मिलाउँदैछु राम्री हुनलाई, ऊ चाहिँ छ चाहिँ।
गजब बेजत हो र भाइ।
यस्तो अरे मलाई त।
ल नाक हेर्नु पर्यो के कान्छा?
नाक
ओइ नक्कली आन्टी हजुर।
नाक अब तपाईँसँग मिल्दैन भनेर सिधै भन्नुभयो।
ल तपाईँ र म मिले नि भोलि मिलाउँला, अहिलेलाई चाहिँ हालसाल चाहिँ त्यहीँ हेरौँ न।
हजुर आन्टी।
होइन, म त जोसँग पनि मिलिरहेको हुन्छ।
ठिकै छ आन्टी।
त्यस्तो जोसँग नि मिल्ने त काम छैन यार।
आमा खुवाउने आउँछु आज।
भाइरस जोसँग नि मिल्ने त भाइरस हो।
दुवैले स्पा किन खोल्नु पर्यो?
साथी हो डबल ट्याप हान्नु न, ल ल इन्टु 9 भइसक्यो, उतापट्टि झार्नु पर्यो यो गेम लु त।
ल 9 1 झार्नुहोस् नाना।
9 1 झार्नु पर्यो।
9वटा विन भइसक्यो।
नुवाकोटे सोल्टी के छ खबर, ठिक छ नि?
ड्युटी छ। भोलि
कतो?
हजुर।
ल भिडियो यतापट्टि आउनु त हेरौँ।
यो यसो रमाइलो मात्रै भयो, उता जिताए पनि यता जिताए पनि खतरा जिताउनु त गाइजहरू।
वाता जिताए नि भन्छ त, के हो वाता भनेको?
वा त होइन,
आफू चाहिँ लुकेर बसेपछि अनि कता
तपाईँ लुक्यो कि भने त्यही भएर ना हो कि भ्युवर्स।
मान्छे यहाँ बोल्नै नजान्ने मान्छेलाई चाहिँ लाइभमा ल्याएर बङ्ग राधे आमालाई हेर्नु त
केही हुन्न, तपाईँ पनि बस्नुपर्छ कहिलेकाहीँ, तर दुईजनै बसेको हेर्न चाहन्छु म।
म त यहाँ नाना भएर मात्रै बसिरहनु।
उसले बोल्न नजाने पनि जति जानेछ।
तपाईँ सिकाउनु नि त ल।
सिकाइरहेको छु त नि।
सिकाउनु पर्यो हो।
सिकाएको छ।
क ख पढ्न सिकाउनु पर्यो।
होइन, अ आ इ हो।
ए ल ल।
क ख भन्दा पहिला अ आ इ हुन्छ क्या।
ए ल ल ल ल, त्यत्तिको हुनुपर्छ ल जहिले पनि।
सुरुमै आजकल त भन्छ अ आ इ।
भने तिन चारवटा शब्द सिकेको छ।
हेर बोलेको आमामा।
नभए सोद्धा हुन्छ, यहीँ तपाईँको अगाडि छ, तपाईँले सोद्धा हुन्छ।
खै मैले त सुने छैन।
हो, गुड एन्सर।
जहिले राति ट्याप ट्याप गाइस
भन्या हुन्छ 2 बजीसम्म, 2 बजीसम्म होइन सानो? के को अ आ इ पढ्नु हो, ठिक ठिक।
राति गर्ने भनेको ट्याप ट्याप हो।
अब 4 बजी अलार्म बज्ने बेला भयो सुन्नु नै भन्यो भने नि यसले गरी खाने दिने भन्नुहुन्छ नि।
ट्याप ट्याप हान्नु।
2 बजे 4 बजे त मेरो ड्युटी हो नि त नाना।
ए बिहान?
हजुर।
ए लो।
अनि बिहान 4 बजे ट्याप ट्याप मागेपछि कसले दिन्छ त नि?
के बोल्यो यसले?
के बोले यसले? बिहान 4 बजे ट्याप ट्याप माग्या भन्छ यार।
थोतेको मोज छ दुबईमा।
थोतेको जहिले मोज हो।
थोते अब
थोतेको दुबई मात्रै मोज होइन, थोते जहाँ पुग्छ त्यहीँ मोज हुन्छ।
तपाईँ चुप लाग्नु, मैले गेम एक्सेप्ट गर्न आइसक्यो अब मलाई।
धेरै नकराइकन बसे हुन्छ त्यहाँ, रक्सी सुलुक सुलुक निल्दै बस्नु।
होइन, मैले खाएको छैन, खायो भने त
यो सुलुक सुलुक गएको जस्तो भात पनि गइदियो, यो मान्छे मोटा र झ्याङ्गु हुन्थ्यो होला।
फेरि पानी परिरहेछ।
कान्छा।
हजुर, यो लास्ट गेमै गाइस।
एउटा कुरो सुन्नु न।
हजुर।
कहाँ जाने हो र लास्ट गेम भनेर हतार भयो?
अब हुन्न त नि।
हजुरलाई लाइभ आउनु भनेर भाग्नुहुन्छ होइन आमा? मलाई थाहा छ नि।
कति हेला गरे हो, कहिले काहीँ त माया गर न केटा मलाई नि।
सबले माया गरिरहन्छ, माया गरेर पनि।
ए केटा।
अनि मलाई रिस उठ्छ। ओ दादा नमस्कार।
शेर्पा सोल्टी कति धेरै हानेको, बेइज्जत नगर्नु न सोल्टी।
दादा आउनुभयो, दादा आउनुभयो।
कहिले काहीँ त मलाई नि माया गर न केटा।
शेर्पा दाइले मैले टाढै बसेर भने रेस्पेक्ट छ मेरो प्यारो दाइलाई।
धन्यवाद दादा, धन्यवाद।
सधैँभरि रेस्पेक्ट छ।
सन्चै हुनुहुन्छ? तपाईँ त उता जानु अब।
त्यसलाई शेर्पा सोल्टी आएपछि नजिक नजिक आउन खोज्दो रहेछ, हुत्ताइदिनु त।
हजुर।
शेर्पा दाइ
म अघिदेखि आउनुहोस् भनेको होइन न, भ्युजहरूले उहाँलाई हेर्न खोज्नुहुन्छ नि त, मलाई होइन नि त।
त्यसले ब्रस गरे गरे नि।
शेर्पा दाइ आए पनि नआए पनि म जहिले पनि शेर्पा दाइलाई रेस्पेक्टै हुन्छ।
ब्रस गरे गरे नि बाबु। अगाडि गयो।
ए ल ल केटा ल।
त्यो त हो त नि।
अलवेज।
सुत्न दिनु थोतेलाई अब रे। सुत्ने हो केटा?
सुत्दैन।
सुत्दैन।
सुत्दैन, ल ल नसुत्नु ल।
अब के गर्छ भन्ने कुरा सम्झिँदा हुन्छ।
गाइस दुईटा फुल दिनुहोस् साथी हो, दुईटा फुल दिनुहोस्।
गेम खेल्छ।
उसको हातमा त डबल ट्याप पनि
10 विन भएछ नाना, हजुरले झार्नु
भयो नि, मेरो त डबल ट्यापै गरिदिन्न, 400 जना हुनुहुन्छ।
Thank you so much मेरो प्यारो दाइ।
ल यहाँ त 1200 जना।
आमामामामामामामामा।
देख्नुभयो त?
Thank you ऋषि राणाज्यू हजुरलाई, thank you Lakshmi Dhanbahadur, thank you सबैजनालाई।
धन्यवाद दादा, शेर्पा दादा हजुरलाई।
गाइज इन्टु 3 3 3 3 3 पुस पुस पुस, हाम्रो नि पुस पुस।
भाइ त आज ऊ उता बस्नु भएको छ। भन्नु
उहाँले देख्नु भयो त भन्नुभएको छ, देखाएकै छैन।
भन्नु न दादालाई केही भन्नु। ल तपाईँ त्यहीँबाट भन्नु नि त। उफ, मुटुको आयो छाता।
ल भन्नु न भन्नु।
धन्यवाद। छाता त यता र उता नाना, वाउ।
यता र उतै दिनु भएको त सोल्टी।
ए आमा हो दादा त।
आमा।
Thank you so much मेरो प्यारो दाइहरू दिदीहरू होइन, म हारे पनि जिते पनि।
नाना यतापट्टि छाता, उतापट्टि हजुरलाई बादल, मलाई यतापट्टि छाता, हजुरलाई उतापट्टि।
बादल चाहिँ यता उता जाँदो रहेछ कि।
हजुर, कस्तो राम्रो गिफ्ट आएर अहिले त।
नयाँ नयाँ आएको छ नि गिफ्ट अहिले त।
हजुर, अब तपाईँको सोल्टिनीहरूलाई छाता ओढाउ सोल्टिनी भन्नु है जान्छ।
30 लेभल पुगिसक्यो त सोल्टी। आऊ डार्लिङ तिमी र म घुम्न जाउँ न भन्नुपर्छ ल कान्छा।
मेरो आफ्नै गीत आउँदैछ।
बादल
कस्तो?
हिमालयको डाँडैमा घाम लाग्यो घमाइलो भन्ने खालको।
शेर्पा दाई कडा भन्नुभएको छ। दादालाई कमेन्ट आहा यहाँ।
शेर्पा सोल्टीले त बङ्की बुङ हान्छ त सोल्टी, के हो?
मेरो प्यारो, उहाँ त मेरो आफ्नै प्यारो दाइ हो होइन,
तपाईँ यता आउनु हुने
तर उहाँ दादा
नाना?
हजुर।
दादाको
म आज किन यसरी आएको थाहा छ? मेरो शत्रुहरू नि जलेर मरोस् भनेर बसिरहेको म।
हो, ठिक ठिक, गुड।
शत्रु जलाउनु भनेर आएको होइन नि।
हो, मेरो जति शत्रु को छ होला? नाना हेरेको, नाना हेरेको हेर।
Thank you सबैजनालाई धन्यवाद।
Thank you so much मेरो।
10वटा विन झार्नु पर्यो लौ नै साथी हो।
शेर्पा सोल्टीसँग टक्कर गर्नु पर्यो अब यतापट्टि एउटा सोल्टी बोलाएर। लौ लौ शेर्पा सोल्टी, के छ विचार कान्छा?
बाघलाई अनि भालुसँग जोडेर हुन्छ र भने बाघ भनेको
बाघलाई भालुसँग जोड्ने
मतलब बाघ भनेको बाघै हुन्छ क्या।
स्याल भनेको थोते हो।
स्याल म होला।
ए ल ल ल। अनि अस्ति त 2 बजीसम्म छुट्टीमा लाइभ बस्नु भएको थियो, आज त दिउँसै ट्रक तान्नुभयो कि के हो?
हजुर
आज त 10 नबज्दै जान्छु म भन्छ त कान्छा, किन हो?
समस्या छ नि हो।
1200 जना छ भाइ, यता आउनु न कान्छा, बिचरा तपाईँलाई हेर्नु खोज्नु भएको क्या दुईजना, आउनु न।
हो नि, रेस्पेक्ट दिनु पर्दैन भ्युवर्सलाई चाहिँ।
भने
सब त्यो अनुहार देखाएर रेस्पेक्ट हुँदैन, मेरो ब्याकग्राउन्डबाटै रेस्पेक्ट छ मेरो दाईहरूलाई दिजूहरूलाई सब जतिजना हेरिरहनु भएको छ उहाँहरूलाई सधैँभरि रेस्पेक्टै छ। उहाँहरूले गर्दा म भाइरल भएको हो, उहाँहरूले भिडियो हेरेर म मेरो भिडियो चल्या हो होइन।
11 विन भयो नाना,
सबैजना रेस्पेक्ट छ, उहाँहरूले नहेरिदिएको भए म पनि
कान्छा जाने हो र?
जानु हुने हो, लाइभ इन गर्ने हो,
एकचोटि जानु त मन लाग्थ्यो,
यता आउनु नि त अनि बोलेर बस्नु नानासँग एकछिन।
नजानु क्या भने के साह्रो अहिले हतार भएको 10 बजी छैन।
भने
हतार त भइहाल्छ नि हौ।
तपाईँ अरू बेला चाहिँ 2 बजीसम्म बस्नुहुन्छ अनि नाना लाइभमा आउनुभएको बेला
सबैजना डबल ट्याप एकचोटि सर्र गरेर छोड्नु न यार। के हतार भयो?
ल आउनु।
के हतार भयो?
एकचोटि पो जान्छु भनेको छु त, म धेरैचोटि जान्छु भनेको छु र।
त्यो हाँसेको आवाज नलाउनु है तपाईँ, don't touch my mobile, okay?
अँ हो ठिक।
किन हाँसे आवाज लाउनु पर्यो, हामी यतिकै ठिक छ नि।
डबल ट्याप ट्याप गाइस, डबल ट्याप ट्याप 100 आउनु पऱ्यो के कट्नु पऱ्यो। लौ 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 दिनु दिनु सोल्टीहरू डबल ट्याप ट्याप दिनु थोते थोते थोते।
यहाँ छोयो भने हाँस्ने रहेछ क्या है नाना।
शेर्पा दाइले गोती हान्नुभएको मलाई। शेर्पा सोल्टी।
ऊ गुडिया आयो, गुडिया दादाले।
Thank you so much मेरो प्यारो दाइ होइन।
ल है नाना मलाई जित्नु हजुर।
मैले
लु ल हस् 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 हस्, तपाईँलाई जित्ने बेला आउँदैछ, अब पर्ख्नु न, इन्टु 3 आउँदैछ यहाँ मिसन पुरा भएपछि।
हस्
आज सन्डेको दिन हो,
धन्यवाद दादा। भाइ त यता लुकेर बस्नु भएको छ।
कान्छा आज पुरै
शेर्पा दादा फेरि नाम लिनु पर्ला नि दादाको त, फेरि मैले बोलेको थिएँ भाइले त दादा भन्ने बित्तिकै फेरि चिन्नुहुन्छ है सबले।
दुनियाँलाई थाहा छ शेर्पा दाई,
विशेष गरी मैले चिन्छु।
विशेष गरेर तपाईँले मात्रै होइन शेर्पा दाई थोतेकै दाई हो भन्ने कुरो सबलाई थाहा भइसक्यो।
किन भन्नु न,
हजुर
म भन्दिनँ, मलाई थाहा छ।
ल भन्नु,
होइन, तपाईँले किन भन्दैन भन्ने कुरा भन्नुहोस्, तपाईँले भन्न खोजेको भन्ने भन्नुहोस्, के हो भन्ने कुरा हामीले भनिदिन्छु फेरि।
यता आएर बोले नि त हुने है नाना।
भन्नु न
गाई 10वटा रोज 10वटा श्याम लामा जो जो मोक्तान
किन भनेर त्यो अप्सनमा नराख्नु न।
गाइज 8वटा रेड पान्डा ए पिया पन पियन पान्डा रातो खुर्सानी guys Ram Lama thank you, red panda thank you so much, Ram Lama thank you guys. 10वटा 10वटा फटाफट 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 तामाङ ग्याङस्टार है।
हामीले जिन्दगीमा हामीले अहिलेसम्म यस्तो शब्द सुनेको छैन।
के
10वटा एउटा दुईवटा फुल दिन्छ साह्रो।
तपाईँ अब तपाईँ धनी भयो भने मात्र नमाग्नु धनी हुँदैन गाइज।
तपाईँ भन्नु न के के हो के हो
अनि guys into 3 3 3 3 3 3 11 विन झार्नु पर्यो
शेर्पा दाइले के भन्न खोज्या हो,
ल ल
हजुर।
11 विन झार्नुहोस्।
हजुरले के भन्न खोज्या हो भन्ने कुरा मात्रै हो जिज्ञासा।
रेड पान्डा भने के?
हजुर
रेड पान्डा भनेको यहाँ
होइन क्या, अघि के भन्नु थियो फेरि नराम्रो कुराहरूलाई छिटो बुझ्छु क्या।
राख्दै है
ला फेरि मुटुको आयो यहाँ,
नराम्रो कुरा होइन कि राम्रै कुरा हो।
राख्दैन।
Thank you so much दाइ।
भन्नु न।
Thank you red panda, धोबी धुलाई खायो नि म त।
धन्यवाद दादा, धन्यवाद हजुरलाई।
तर होइन म हजुर
कान्छा होइन के नराम्रो कुरा होइन के, शेर्पा सोल्टीले गिफ्ट दिएको तपाईँलाई भन्न ला हो।
तपाईँले यस्तो हो भन्ने बित्तिकै मलाई फेरि मलाई भन्नुहोस्, मलाई जे भन्दा पनि हुन्छ, मलाई कुकुर त ए थोते डाँगा कुकुर जेसुकै भन्दा हुन्छ, तर
के भन्छ के गर्छ टिभीले मलाई थाहा भएन।
त्यस्तो भन्नु खोज्या होइन, रन्डो मातेर ल्याङ भएछ अहिले त।
के भने हो, मैले त केही बुझेकै छैन नाना,
अनुहार देखाउनु त सानो।
बुवा
मेरो दाईहरूलाई
मैले त केही बुझेकै छैन नाना, के भन्नुभएको?
के
नर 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 गर्नुभएको छेउमा बसेर।
के हो वार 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 गरेको ढाडे बिरालो जस्तो?
12 विन
पानी झाप आज नि।
इक्जाम्पल घर फ्यामिलीले छुयो भने चित्त त सबलाई दुख्छ।
कस्तो घर फ्यामिलीलाई भनेको के बोले यसले?
के बोले के बोले, मैले त केही सुनेकै छैन काटे।
अँ अस्ति नै गिफ्ट देखाएको थियो दा, के अरे सोल्टीले दिनुभएको तपाईँलाई, अनि मैले त्यहाँदेखि चाहिँ तपाईँकै दाइ हो भनेर थाहा भएको भने कि मुर्दार रन्डो।
त्यही त।
अस्ति नै मात्र होइन, शेर्पा दादा जहिले पनि दादा नै हो।
मुजा
भाइ अब के भन्नुभएको थियो दादाले? कमेन्ट पढ्नै पाएन।
तँ मात्रै जान्छस् है?
अब
अब नजाने? काम गर्ने मान्छे छ। काम गर्ने मान्छे भयो भने केही फरक पर्दैन।
टिकटक छोड्दैछु के छोड्यो? अब दादा टिकटक छोड्दै हुनुहुन्छ बहिनी? म टिकटक छोड, दादाले टिकटक छोड्दै हुनुहुन्छ भनेर लेख्नु भएको त।
किन र काम त्यहाँ
हो
भन्नु न दादासँग, कस्तो मान्छे होला।
सोल्टी, तपाईँको आइडी मलाई दिनु त्यो।
किन दादा हजुर किन टिकटक छोड्नु? ए बाबा मोबाइल त बङ झार्दै भाइ नाना, यो मान्छे त खतम छ।
होइन अहिले
अब दादाले किन टिकटक छोड्दै हुनुहुन्छ होला है? है नाना,
होइन होला, यत्तिकै भन्नुभयो होला कि।
यहाँ दादाले यस्तै लेख्नु भएको कमेन्ट त।
दादाले टिकटक छोडे पनि उहाँले बुझेरै छोड्नु भएको हो। जहिले पनि हामी खुसी नै छौँ।
बहिनी चुप लाग्नुहोस् त एकछिन।
टिकट काट्ने त गुल्सुरकोहरू काट्ने हो।
किन दाइले टिकटक नचलाउँदा के,
होइन
दादा जहिले पनि अलवेज गुड हो क्या, उहाँले सोचेरै त गर्नुभएको हो नि।
किन छोड्न लाग्नु भयो होला भन्ने नि होइन नाना,
अँ भने
किनभने उहाँलाई थाहा भइसक्यो नि त किन छोड्नु पर्यो के भन्ने भन्यो। दाइ अलवेज गुड मान्छे हो मेरो लागि चाहिँ होइन।
कस्तो गुठ कुट भनेको
हामीलाई थाहा छ।
त्यो गिफ्ट हानेर गुड भनेको चाहिँ होइन कि मेरो दाइ भनेको त्यो सिकाउनेदेखि यस्तो राम्रो काम यस्तो नराम्रो काम भन्नेदेखि लिएर सधैँभरि सिकाइरहने मेरो दाइ हो।
काका?
मलाई मैले हेरेँ भिडियो नि,
गिफ्टको लागि मलाई यस्तो हुन्न, दादाले गरिरहनुहुन्छ त्यो फरक पर्दैन। तर उहाँले जति गर्नुभएको छ, उहाँ जति सिकाइरहनु भएको छ अलवेज
एउटा टोयलेट त हिजो सिद्धाएँ।
किन छोड्नु हुने हो र शेर्पा सोल्टी?
मेरो दाइ।
अँ त नि दादा, अब कस्तो कस्तो बुढी बुढी मान्छे बुढाहरूले चलाउनु भएको छ, दादाले टिकटक छोड्दै हुनुहुन्छ भन्दा त
किचनमा गर्नु पऱ्यो।
यत्रो बुढी मान्छे त लाइभ बसिरहेछ।
अँ हो त
ऊ चाहिँ तपाईँ चाहिँ भर्खरको?
है, जाँडले सकिसकेको थाहा छैन।
Thank you Robin Lama.
Anyway thank you so much मेरो प्यारो दाइ,
मोबाइल ल झरी झरी सकिनु भयो।
जहाँ हुनुहुन्छ सधैँभरि खुसी रहनु होला मात्रै भन्छु मैले होइन। मैले दिएको आशीर्वाद त्यति नै हो।
तपाईँसँग त साथी होला नि फेसबुकतिर कान्छा,
कोसँग?
शेर्पा सोल्टीसँग?
शेर्पा दाइ हो मेरो त घर फ्यामिलीसँग पनि कनेक्ट छ क्या।
किचन आइतबार टिर्सक्छ भने
दादा हुनुहुन्छ, वाट्सएपमा हुनुहुन्छ।
ए ए ए
दाइ सधैँभरि दाइ सधैँभरि दाइ नै हो।
छतहरू नि छतहरूतिर नि
लाइभमा नआए पनि दाइ र भाइ भनेको दाइ भाइ नै हुन्छ।
धन्यवाद दादा हजुरलाई। लाइभ के टिकटक किन छोड्न लाग्नु भएको दादा? मेसेज गर्नु वाट्सएपमा भाइकोमा,
त्यस्तो छिटो मिल्दो रहेछ।
सकेसम्म टिकटक छोड्दा पनि हुन्छ मेरो दाइले।
तपाईँ पनि तपाईँ छोड्नु।
तपाईँले रक्सी छोड्नु, शेर्पा सोल्टीले गिफ्ट दिन छोड्नु, त्यति हो ल।
नै मेरो दाइ आफ्नो सम्झेर भने हो।
गुड गुड नाना, हामीले नि आफ्नै सोध्छौँ दाइलाई।
हामीले नि आफ्नै सम्झेर भने हो।
शेर्पा दाइले टिकटक छोड्दै
त्यहाँ मुटु कलेजो सबै खाइसक्यो होला मुर्दार घोप्टे।
मुटु कलेजो फोक्सो आन्द्रा भुँडी
यति बाँकी होला त्यसको मुटु, त्यसको कलेजो, त्यसको आन्द्रा त छैन होला, यत्रो होला, सब खायो होला खियाले।
यत्रो होला होला
खाने मान्छेलाई सोध्नु,
मैले खाएको सुहादा।
यस्तो मुटु खाने मान्छेले खाँदैन।
हप्तामा एकचोटि खाइरहेको हुन्छ, सोध्नु कति के के खायो भनेर।
ALCHOL।
अच्छा
गाई तिनवटा फुल फाल्नु, तिनवटा फुल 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 फुल, तिनवटा फुल फाल्नु गाई, तिनवटा।
मोबाइल यहाँ नछुनु न, मोबाइल झऱ्यो। ल 12 विन भएको छ नाना, 12 विन झार्नुहोस्।
धेरै टुक्रा टुक्रा गर्नु पर्दो रहेछ।
बिचरा मेरो डबल ट्याप त सहयोग गर्दैन, 12 विन जाने कुरा।
ए मोबाइल राख्ने त यसरी।
लगायत सबैजना
एक पाण्डा thank you guys, दुईजनाले रोज दिनु, दुईजनाले
तपाईँहरूको कमेन्ट मैले पढेको छैन आज होइन, I'm so sorry for that.
त्यो चाहिँ टोयलेटलाई काटेर हालेको हो।
तपाईँहरूलाई सबैलाई सो समान छ।
ट्याप ट्याप गाइज, नछुनु न मोबाइल,
म पनि आज सन्डे मनाइरह हो।
गाइस 1 4।
मोबाइल नछुनु न हौ।
मोबाइल नछुनु न, कति
अर्को हप्ता
किचनमा त त्यत्र ढ्याप्प ठुलै
छुइको छुको।
हो भने रिस उठ्छ।
त अड्डिन्छ बुवा।
अर्को हप्ता हाम्रो नानीजी आउनुहुन्छ यसरी लाइभमा।
अर्को हप्ता चाहिँ म आउँछु।
आउन भन्नु नाना, आबुधाबी आउनु भन्दा मान्नुहुन्न।
यो आउँदैन अनि मै आउँछु क्या अर्को हप्ता, मेरो काम छ।
Thank you so much, thank you so much मेरो प्यारो दाइ शेर्पा दाइलाई त
हस् अहिले दादालाई देख्नुभएछ।
सधैँभरि देखिरहन्छ।
दाइ
नाना बर्थडेको टोपी आयो हजुरकोमा।
Thank you,
मुटुमा बोकेर हिँड्ने सधैँभरि देखिरहेको।
thank you Solti. अर्को हप्ता म आउँछु है कान्छा, यहाँ सुन्नु न।
हजुर,
सुन्नु।
भात खाएको छैन तपाईँहरूले?
अस्ति न हामी पसलमा गयौँ नि, हामी तिनजना
कुन पसल?
सुजु।
विज्ञापन गर्न के सुजु कलेक्सनमा
हजुर।
हो, त्यहाँ साडी भनेर राखेको छ।
भात खाने जाने हो, स्टेट जाने हो।
हामी दुईजनाले एउटा एउटा साडी किनिदिनु ल।
अब 9 बजी जाने, बेलुका एकैचोटि 8 बजी आउने।
तपाईँलाई त्यति बेलै भनेको थियो दुईजनाले के किन्ने उठाउनु मैले तिर्छु भने।
त्यो बेला साडी थिएन के,
ल ल ल।
यसो
अहिले आएको छ कि नयाँ साडी,
भएको साडी त खोल्छ नि, कहाँ हुन्छ त?
किनिदिनु ल।
ला के गरे तपाईँले? तपाईँले मोबाइल चलायो भने यस्तो हुन्छ कि कान्छा?
भएको साडी पनि खोलेको थियो।
शेर्पा सोल्टी किन छोड्ने टिकटक तपाईँले?
होइन, मेरो प्यारो दाइले,
टिकटक नछोड्नु, गिफ्ट दिन छोड्नु भइहाल्छ नि, हामीलाई नि पर्दैन कि बरु।
के भयो हेर्नु त।
शेर्पा दाई मेरो प्यारो दाई हो होइन, उहाँले यहाँ लाइभमा आएर गिफ्ट नहाने पनि मेरो दाई त दाई नै हो, अलवेज लभ it मेरो दाई हो।
कान्छा
हजुर।
यहाँ सुन्नु न, साडी किनिदिनु ल।
आमा
आमा हो।
ल
ल
हरियो साडी है नाना, हरियो साडी।
भोलि पर्सि, अब भोलि पर्सि तपाईँसँग बिहे नगरे नि अन्तै पहिल्यै गयो नि, कान्छाले किनिदिएको एउटा थोते भन्ने साथी थियो दुबईमा, अनि हामी टिकटकमा रमाइलो गर्थ्यौँ भन्ने चिनो हुन्छ नि कान्छा। ल
म यहाँ एउटालाई स्वर्ग पुऱ्याएर आउँछु है नाना, एकछिन पक्नुहोस् त पाक्नुहोस् त, कहाँ
के पकायो त भात आज?
ल ल
म्युट गर्ने कान्छा सिकाउनु न मलाई
के पकायो त ठेकेदार? त्यो ऊ लाउने मार्बल लाउनेहरू चाहिँ खाएर आउँछ कि त्यहीँ के गर्छ?
ल कान्छा।
यहाँ। आइवा
ए
गाइस 500को एउटा मणिगन हान्नु त साथी हो, अब हार्ने बेला भयो
बाई बाई। भयो।
बिहान तिनीहरू 6 बजी आउँदो रहेछ।
कान्छाले। ल ल ल ल ल ल ल ल ल guys, boosting boosting use boosting, 12वटा win झर्ने भयो। ल ल ल ल
ला
7 बजी।
ल ल ल ल।
मैले त एउटालाई स्वर्ग पुऱ्याइदिएँ, जेसुकै भन्नुहोस्।
ए ए ए मुनिगन मुनिगन हान्नु हान्नु हान्नु। ए
थोतेलाई दिनकै स्वर्ग पुर्याइरहेको छ।
ला पेरा उही भयो, नानाले उही नै झार्नु भनेको
मुनिगन पनि नभएको सोल्टीले दिनुभयो मलाई, यता कोही छैन दिने।
Thank you so much मेरो प्यारो दाइ। जतिजनाले हेरिरहनु भएको छ सबैजनालाई thank you so much.
कान्छा
हजुर,
साडी किनिदिने कि नकिनिदिने मुर्दार?
अस्ति नै उठाउनु भनेको नउठाएको हो नि तपाईँहरूले।
अस्ति थिएन कि अहिले आएछ। हामी दुवैजना त्यहीँ नापेर सिलाउँछौँ क्या ब्लाउज पनि।
ओके
ल त्यो दिन ल, अर्को आइतबार,
अँ एक
ओके,
अब आउने आइतबार
हप्तापछि
च्यार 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 पानी परिरहेछ।
आउँछु ल।
पहिला म सिलाउँछु अनि त्यसपछि तपाईँहरू सिलाउनु।
कस्तो रहेछ
ए साँच्ची के अरे त्यो दबाई छ छैन बुवा त्यहाँ?
तपाईँ मोबाइल उता गर्नु भने कान्छा।
दबाई त्यो भयो, दबाई पनि सिद्धिएर एक्सपायर भयो। त्यो कोर्सहरूमा त उडुस परेछ।
मोबाइल, कति हल्लाएको यसले लन्ठ्याङ लन्ठ्याङ।
आउने मोबाइल झऱ्यो।
जिन्दगी हल्लाएर त गइरहेको छ नि।
कान्छा कहाँ पऱ्यो अरे?
अर्काको
यो
सर
जिएफलाई साडी नदेऊ है
एउटा
हो र?
भाइ, दिने नै अर्का जिएफलाई भने भाइ।
आज सन्डेमा पो म ढुक्क बसेको हो त, नभए म जहिले हल्लाएर आउँछु।
हो यता
पाउँदै पाउँदैन अहिले त्यो खालको, पाउँदै पाउँदैन।
मेरो लाइफ हो,
आउँछु के भने, होइन होइन, मैले मजाक गरे हो कान्छालाई।
बल्ल गऱ्यो, बल्ल गऱ्यो भन्थ्यो पहिला पहिला एउटाले खोजी खोजी ल्याइदिएको थियो।
हामी दुईजना एउटै साडी एउटै ब्लाउज किन्ने हो क्या एकचोटि होइन, अनि राख्ने हो। अनि अब पछि नेपालतिर जाँदा कहीँ जाँदा पनि अब कान्छाले किनिदिएको भन्ने हुन्छ नि त,
त्यसलाई अब कालीको अहिले पैसा लिएर आयो, पैसा लिएर जाँदाखेरि त्यो ल्याइदियो, लगिदियो, ल्याइदियो भनेर
दिन्छ हौ त्यतिसम्म त।
त्यही भनेर हामी दुवैजनाले एउटै किन्ने हो क्या
लिएर आइदियो भयो।
त्यसलाई सक्ने भयो केटीले अरे, एउटा साडी किन्दा नि सक्छ त गाइज, के भन्नु
बर दुबईमा।
थोतेलाई सक्ने भयो केटीले होइन कि
भने?
आज कति 21 तारिकबाट त कालीको एक्जाम होला।
अस्ति कान्तिपुर भान्साघरमा खाजा खाएको 500 दिराम थोतेले किने दिएको त्यहाँ, के कुरा गरे कार्ड पन्चिङ गरेर सक्छ?
हजुर हजुर।
कम्ता मनको धनी छ तपाईँहरू जस्तो खाऊ अनि उहाँ हात धोएर बाहिर गएर बस्ने होइन नि त।
21 तारिक आइतबार पर्छ हो।
हाम्रो थोते त सक्छ। बात पर्ताए दर्शन
है थोते भनेको आफू डुबे पनि अरूलाई हँसाउने, अरूलाई ऊ गर्ने हुन्छ, फसाउने हुन्न।
हो, खाना साना खाएर 500 पैसा तिरेर टक्क हिँडेको कार्ड पन्चिङ गर्दै कान्तिपुर भान्सा घरमा दुबईमा।
हँ?
तपाईँ मात्रै होइन, सधैँभरि साथीभाइ भेट भयो भने मैले गर्छु।
होइन, कालीलाई चाहिँ कालीको कति गते 21 गते के बार पर्छ भने
एकदम मनको धनी हो। त्यस्तो तपाईँहरूको कुरा घाममा सुकाइदेऊ। हामीलाई थाहा छ नि को मान्छेले कति रेस्पेक्ट गर्छ, को मान्छेको कति विश्वास छ। तपाईँहरूले कतिचोटि भेटेर, मैले त 100 चोटि भेटेँ होला कान्छालाई, अहिले मात्रै टिकटक बनायो हामीले।
पैसा त दिइसक्यो हाम्रो सेलरी त अस्ति नै दिइसक्यो दुई दिन।
बात गर्दा
त्यही भएर त फेरि भेट्न मन लाग्छ।
हो।
हामी भनेको एउटै घरको फ्यामिली हो। के सोचे तपाईँहरूले?
ज्याला त अब एक दुई दिनपछि सामान गए त।
फकाउँछ, कस्तो कमेन्ट गरेको, यसलाई पनि म स्वर्ग पुऱ्याइदिने हो। बलाको हान्न पनि आइहालेँ मलाई। लौ जा।
फकाउने त हो नि के?
होइन, जे कुरा गरे, जे रिसै उठेर सरापे पनि बरु त्यो यस्तो छाडा कमेन्ट चाहिँ नलेखे हुने के नाना।
फकाउँछु त। अघि पछि लेखे नि, आज त नारीको दिन ना, ए नारीको दिन रे, आमा खुवाउने औँसीको दिन नारीलाई सम्मान गर न केटा हो, के साह्रो हो।
त्यही भएर त आमाहरूलाई सम्मान गरिरहेछ त।
अँ, सम्मान भन्ने चिज छैन है।
आमा आमै त हो नि, हामी कसैको आमा त हो नि के।
नारीलाई सम्मान नगर्ने पुरुष पुरुष होइन भन्छन् है सानो।
हो भने नाना।
म त त्यही भन्छु।
होइन, बरु रिस उठ्यो भने सराप न, त्यो छाडा कमेन्ट चाहिँ किन लेखेको?
अँ, बरु तिमी मरिजाऊ भन, तपाईँहरूलाई मन पर्दैन भने ब्लक गर्नुहोस्, म्युट गर्नुहोस्, हामीलाई सरापेर जानु।
लाइफमा हेर्नुहोस्।
आमा खुवाउने औँसीको दिन त नछाडा लेख्नु न यार, ए छाडा नलेख्नु न, नछाडा ए।
हामी कहिले कसो बस्या त हो नि लाइभ, हामी त्यो रात दिन एक छत्तै एक सेकेन्ड पाउँदा पनि लाइभै बस्ने मान्छेहरूलाई भन्नु
डब्लु डब्लु thank you. अँ भनेको मागेर बस्छन् त अरू त, उहाँ कचौरै बोकेर यसरी, हामी त त्यस्तो गर्दैनौँ त।
खोइ हामीले जिता नि भने होइन, होइन नाना?
त्यस्तै गरे पनि केही हुन्न, यो टिकटकमा मागेरै चल्ने हो ल जा, हामी माग्छौँ।
मुटुक हान्नुहोस् गाइस।
वान रोज दे दो, टु रोज दे दो भन्छ।
चुप्पा हान्नुहोस् गाइस, चुप्पा हान्नुहोस्।
अँ हो।
ओ भाइले हाँसिरहनु भएको छ।
हो, यसरी टी-सर्ट हान्नुहोस्। डब्लु डब्लु
हो हो सानो नराम्रो कम को हो सानो भन्ने? आमामा सानो भन्ने मान्छे यता पनि आहा न। हान्दै मैले देव Dev Bomjan Tamang.
Thank you, W W. Magar king, thank you.
मैले हानिदिइसकेँ।
डबल ट्याप नै हान्नु पऱ्यो क्या, हाम्रो डबल ट्यापै आएन। 13 विन झारी छाड्छु ल। कान्छा कहाँ गयो सानो?
कान्छा त निदाउन लाग्नु भएको छ। आज मेरो रात चल्यो नाना।
ए ल ठिक छ।
चल्छ, चल्छ।
यसलाई डाम्न बल्ल मौका पाएँ आज। आमा आउने औँसी दिन त यसलाई पो लागेछ त।
पुलिस नभए।